नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफटरनुन न्यूजमा स्वागत छ। 23 वर्षपछि चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण हुन लागेपछि त्यसैको तयारीमा सबैजना जुटिरहेको पाइन्छ। उच्चस्तरीय भ्रमणमा हुने विभिन्न सम्झौताका लागि सरकारको तयारी गर्न प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, परराष्ट्र क्षेत्रसँगका सम्बन्धित व्यक्तिहरूसँग छलफलमा जुट्नु भएको छ भने अर्कोतर्फ उहाँलाई स्वागत गर्नका लागि उहाँको रुट पर्ने स्थानहरूमा स्वागतद्वारका साथै विभिन्न तयारीहरू भइरहेको छ। त्यस्तै भ्रमणका दौरान सरकारले सुरक्षा संवेदनशीलतामा ध्यान दिन पनि उत्तिकै आवश्यक छ, किनभने सी जिनपिङको भ्रमणले अन्य विशिष्ट पाहुनाको भ्रमण र सुरक्षाप्रति विश्वको चासो पनि बढाएको छ। अब आफटरनुन न्यूजका हेडलाइन्स। चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमणबारे प्रधानमन्त्री छलफलमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र विज्ञहरू छलफलमा सहभागी। विशिष्ट पाहुनाको स्वागतमा सडकका पोल पोलमा दुवै राष्ट्रपतिको तस्बिर टाँगियो। राष्ट्रपतिको स्वागतमा राखिएको ब्यानर च्यात्ने दुईजना पक्राउ। 5 देश सम्मिलित टी20 श्रृङ्खलामा नेपाल र आयोजक ओमानसँग प्रतिस्पर्धा गर्दै खेल मस्कटमा 3:15 बजे हुने। विश्वकप छनौट खेलमा आज नेपाल र अस्ट्रेलिया बीच क्यानबेरामा खेल हुँदै शक्तिशाली टोली विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गर्ने लक्ष्य। र टर्कीद्वारा उत्तरी सिरियामा हवाई आक्रमणपछि स्थल आक्रमण सुरु, अन्तर्राष्ट्रिय समुदायद्वारा चिन्ता व्यक्त।